मैले सुरुमा भने नि जस्तो जिरो ड्युटी हामीलाई मात्र होइन अरूलाई पनि दिएको एउटा वस्तुको एउटा राम्रो उदाहरण चाहिँ छुर्पी हो। छुर्पी जसलाई डग चु, कुकुरले खाने आहारा भन्दै नेपालले व्यापक रूपमा अमेरिकामा निर्यात गरेको छ र अमेरिकामा निर्यात हुने प्रमुख वस्तुमध्ये वा कहिलेकाहीँ चाहिँ नम्बर 1 वस्तु नै अहिले डग चु भएको छ हो छुर्पी।
नेपालबाट।
त्यो चाहिँ नेपाल मात्र होइन, भारतबाट गए पनि जिरो हो, बङ्गलादेशबाट गए पनि जिरो हो। तर नेपालको चाहिँ के भनेदेखि अलिकति विशेष गरी इलाम एरियातिर त्यहाँका गाईबाट उत्पादित दुधबाट बनेको छुर्पी भन्दै त्यहाँ ब्रान्डिङ गर्दै बिक्री भइरहेको छ। त्यो राम्रो एउटा सफलताको स्टोरी पनि हो नेपालमा, होइन। त्यसलाई विशेष नेपाल सरकारले कुनै सब्सिडी दिएको पनि होइन, त्यसै सब्सिडी दिएर मात्र निर्यात वृद्धि हुँदैन भन्ने उदाहरण यो पनि हो, होइन। यसमा चाहिँ अब जिरोमा गइरहेछ, यसले 10 तिर्नु पर्यो। तर यस्ता वस्तु हुन सक्छन् जुन चाहिँ एक निस मार्केट पनि यसलाई भन्न सकिएला कि, किन डग एन्ड क्याट फुड त अनेक थरीका हुन्छन्।
ए
यो छुर्पी भन्ने चिज त डग चु होइन कि ह्युमन चु भनेर हामीले बसिरहेको हो नि, हामीले पो चपाउने चिज हो नि त। तर वास्तवमा एउटा इनोभेटिभ प्रडक्ट त हो नि। अमेरिकामा बसिरहेका, यो सफलताको कथा पनि छ यसमा, अमेरिकामा बसेका केही नेपाली नागरिकहरू वा नेपाली मूलका व्यक्तिहरूले जुन डगचु भन्ने चिज थाहा छ, छुर्पी भन्ने आइडिया पनि छ, नेपालका उद्यमी पनि हुनुहुन्छ, उनीहरूले त्यहाँको माग पनि हेर्नुभयो र उनीहरूको अनुपम सम्मिश्रण, एउटा अनुपम एउटा एकताले गर्दाखेरि यसरी जान पायो नि त। विगत 10-15 वर्ष यता व्यापक रूपमा 40-50% एनुअली ग्रोथ भइरहेको छ त्यो वस्तुको।
कति कति जतिको जान्छ होला हाम्रो
अब अहिले गर्दाखेरि त्यो चाहिँ अर्ब प्लस भनौँ न, अब यो त 2 अर्ब पनि हुनसक्छ है, अर्बमा नै जाने हो यति वस्तु।
भन्दा माथि?
अब यसमा चाहिँ उसले जिरोबाट थप 10% लगाउँदाखेरि ती नै यो वस्तु त उत्पादन हुन सक्दैन हो। अब अरूलाई पनि उत्पादन गरेर निर्यात गर्ने भए उसलाई पनि त्यो वा त्योभन्दा बढी लाग्यो र त्यहाँ नै ती उपभोक्ताहरूकै माग सङ्कुचन आयो, त्यहाँको इकोनोमी एउटा के भन्ने सङ्कुचनमा गएर भने चाहिँ बेग्लै कुरो हो। भनेपछि यस्ता वस्तुहरू चाहिँ कहिलेकाहीँ तुलनात्मक रूपमा सुरक्षित पनि हुन सक्छन् भन्ने एउटा, किनकि यो हाम्रो हातमा त छैन नि भनेर भने मात्र।
ए हो हो।
अब एउटा केही यस्ता वस्तु छन् जस्तो कार्पेट छ, कतिपय कार्पेटहरू जिरो ड्युटीमै गइरहेको छन् है, त्यसमा चाहिँ थप 10% लाग्ने हो नि। कार्पेट पनि ह्यान्ड नटेड कार्पेट हो, नेपालको एकदम श्रममा आधारित हो, त्यसमा पनि केही विशिष्टता छ, त्यसरी उनीहरूले लिएका हुन् म्यानुअलको कारण।
ए हातले म्यानुअल्ली गरेको कारणले।
अब त्यस्ता वस्तुमा पनि अब कति कम्पिटिटरहरूको 10% मात्र बढाए हुन्छ, कतिको चाहिँ 10% भन्दा बढीले बढाए हुन्छ। जस्तो भारतले पनि त्यो केही निर्यात गर्छ भने उसले त 26%ले बढ्यो नि हाम्रो 10%को सूत्रमा। त्यसैले त्यस्ता मार्केट जहाँ हामीलाई एउटा कम दरले बढाए हुनाले अलिकति फाइदा, प्लस जुनमा चाहिँ एउटा तुलनात्मक रूपमा निस मार्केट, एउटा विशेष मार्केट हो भने त्यसमा चाहिँ अहिलेको विषम परिस्थितिमा पनि टेक्न सक्ने केही सम्भावना हुनसक्छ, तर उसको इकोनोमी नै रिसेसनमा जाने सम्भावना पनि हुन्छ नि। त्यो हो भने त सबैलाई घाटा भयो नि।
तर अहिले गलैँचा चाहिँ कार्पेट चाहिँ सबभन्दा बढी चाहिँ कार्पेट जान्छ होइन त?
अहिले होइन, अमेरिकामा एउटा डग चु नै हो, छुर्पी नै हो, त्यसपछि के छ भने केही कार्पेट जान्छ, पस्मिना पनि जान्छ। पस्मिनामा पनि कुनै वस्तुमा हामीलाई जिरो ड्युटी दिएको छ है, कुनै चाहिँ नेपाल ट्रेड प्रिफरेन्स प्रोग्राममा पनि कुनै वस्तु कार्पेटमा, कुनै पस्मिना जस्तो कुनै सलमा पनि दिएको छ, त्यसमा पनि अब जिरो छ भने उसले 10 भयो, तर अरूलाई त्योभन्दा बढी भयो, एक थरी भयो।
ओके।
अब यो दुई खालका एक खालका वस्तु भयो नि। अब अर्को खालका वस्तु छन् जुनमा चाहिँ व्यापक कम्पिटिसन छ, जस्तो जगचुमा जति छ त्योभन्दा कैयौँ गुणा बढी। उदाहरण गार्मेन्ट, गार्मेन्ट पनि एउटा उल्लेख्य वस्तु हो अमेरिका निर्यात हुने होइन।
ए
अब हाम्रो जस्तो 20 वर्ष अगाडिसम्म जति गार्मेन्ट निर्यात हुन्थ्यो त्योभन्दा अहिले कम छ भ्यालु टर्म्समा पनि, किनकि कोटाको कारणले हामीले धेरै निर्यात गर्न सक्यौँ, कोटा बन्द भयो।
कोटाको एक्सप्लेन गरिदिनुहोस् त।
कोटा भने चाहिँ के भनेदेखि सन् जस्तो विश्व व्यापार सङ्गठनको उदय भएपछि सन् 2095मा त्यो हो, त्यसपछि सन् 2005सम्ममा जसो गरेर जुन विश्वव्यापी रूपमा एउटा कोटा थियो भनेको निश्चित विकासोन्मुख राष्ट्रहरूबाट जुन गार्मेन्ट निर्यात हुन्छ विकसित मुलुकहरूमा प्राय, त्यहाँ चाहिँ निश्चित परिमाणभन्दा बढी निर्यात भयो भने चाहिँ बढी कर लाउने वा निर्यात हुन नदिने जुन व्यवस्था थियो त्यो उदारीकरणसँगै खारेज भयो। अनि त्यो कोटाको कारण नै इन्डियाले कोटा मिट गरेको हुनाले, चाइनाले कोटा मिट गरेको हुनाले नेपाल जस्ता बङ्गलादेश जस्ता मुलुकहरूमा आए नि उनीहरूले, लेट एटिजतिर आए, नाइन्टिजमा आए, फर्स्ट आए नि। जब त्यो कोटा गयो, हाम्रो एउटा तुलनात्मक लाभ चाहिँ आफ्नो पनाको तुलनात्मक लाभ नभए हुनाले, जस्तो पस्मिनामा होला, डक्चुमा होला, कार्पेटमा होला, त्यसैले त्यो उद्योग धराशयी भयो गार्मेन्ट।
गार्मेन्टमा।
तैपनि केही उद्यमीहरूले मेहनत गरेर केही इनोभेसन गरेरै भन्नु पर्यो, जेन तेन त चलाइरहनु भएको छ नि।